दर्शकबिन, अन्तत क्यान्सर भएर बसिरहेकी, खुट्टामा घाउ भएर बसिरहेकी बिना एकतेन लिम्बूलाई हामीले बचाउन सफल भयौँ।
सबैले युट्युब हेरेर तपाईँ दुखी बहिनीको यो सहयोग गरिदिनु। पहिला सुरुमा बिरु भाइलाई धन्यवाद, आशीर्वाद।
भिडियो बनाउने बिरुलाई खोइ आशीर्वाद दिएको, कति वर्ष बाँचोस्?
यो बिरु भाइ चाहिँ एक वर्ष बाँचोस्, ए के अरे 100 वर्ष, 100 वर्ष, 100 वर्ष भनेको एक वर्ष भने 100 वर्ष। चितवनसम्म पुगेर म पैसा नपुगेर फर्केर आएर चाहिँ म यो कतिको भएर होइन यो भित्रबाट बाहिर निस्किँदा पड्क्यो।
कपाल कस्तो भएछ देखाइदिनु त एकताल दर्शकहरूलाई।
ए यस्तो भएको छ,
ओहो, मेरो जस्तै भइगएछ नानाको। नाना यो झर हो।
झरेको नि सबै झरेको।
दर्शकबिन, आज हामी तपाईँलाई यो घरमा लगेर
निन्द्रा कति आएको हुन्छ, निदाउनु भन्दाखेरि यो दुखेरै निन्द्रा दिँदैन। कतिचोटि उठ्छु उठ्छु, उठेर कति बस्छु, यो यसले पनि सुत्नु दिँदैन। गयो
यो बिरु लिम्बूले भिडियो बनाएपछि बाँच्छु जस्तो लागेको थियो।
बाँच्छु जस्तो लागेको थिएन, मर्छु जस्तो लागेको थियो, तर पनि त्यो उता चितवन पुगिन्जेलसम्म पनि मर्छु चाहिँ लागेन हौ मलाई।
नाना कस्तो भएछ खुट्टा अपरेसन गरेको देखाउनु त दर्शकहरूलाई। यता हेर्नु न, यता फर्किनु न।
फर्किँदैछु है, बिस्तारो फर्किन्छु नि त।
ए यस्तो भएछ नि। ओहो हो, यो खुट्टा छ जस्तो लाग्छ अझै पनि?
छ जस्तै हुन्छ नि हुँदो महसुस।
ल छोपिदिनु खुट्टा। अब भनेपछि यो खुट्टा नै छ जस्तो लाग्छ। बिरु लिम्बूलाई के भन्ने अरे?
धेरै धेरै धन्यवाद भाइलाई, म त 100 वर्ष आशीर्वाद दिएको ढङ्ग एक वर्ष दिँदो रहेछु। बिरु भाइ चाहिँ 100 वर्ष बाँच्नु, धेरै धेरै अझै के अरे अरू मलाई जस्तै बचाउनु, अझै सहयोग गर्नु, सबैलाई सहयोग गर्नु 100 वर्षसम्म भाइले।
किन?
म मरिजान्छु छिटै,
कहिले मर्ने? तपाईँ पनि 100 वर्ष बाँच्नु मरिँदैन।
होइन 100 वर्ष म चाहिँ बाँच्नु नपरोस्।
बिना एकदिन लिम्बू अहिले बैशाखी टेकेर हिँड्ने भएकी छिन्। अहिले भर्खरकी जस्तो भएकी छिन् बिना दिदी, एकदमै अहिले चाहिँ उज्यालो भएकी छिन्। अनुहारमा चाहिँ रङ रूप सबै फेरिएको छ, गोरी भएकी छिन्, एकदम राम्री भएकी छिन्। अहिले क्यान्सरबाट उनी मुक्त भएकी छिन्। उनको खुट्टामा लागेको क्यान्सर भरतपुर चितवन हामीले पठाएपछि सबै देश विदेशमा रहेका सारा नेपालीहरूले सहयोग गर्नुभएपछि अहिले बिना कुलुङ राई एकतेन लिम्बूको खुट्टा सक्सेसफुल्ली अपरेसन भएको छ भने अहिले बिना कुलुङ अहिले बाँच्न सफल भएकी छिन्। यी भाग्यमानी बिना कुलुङ एकतेन लिम्बूको यो अन्तिम भिडियो सामग्री, अन्तिम फलोअप भिडियो सामग्री तपाईँहरूमाझ मैले ल्याएर आएको छु। हामीसँग रहनुहोला र म नानासँग थोरै कुराकानी गर्छु र त्यस पश्चात म तपाईँहरूमाझ चाहिँ परिचय गर्छु र उहाँसँग गरेको कुराकानी तपाईँहरूमाझ म ल्याउन चाहन्छु। र मलाई मलेसियामा रहनुभएकी चाहिँ र तथा वैदेशिक रोजगारमा रहनुभएका चाहिँ शर्मिला तामाङ र सरिता तामाङ बहिनी, दुवैजना बहिनीले मेरो नाममा पठाउनु भएको 50,000 रुपियाँ पैसा मैले आज हस्तान्तरण गर्दैछु। दुवैजना बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म बिरामी भएर अहिले चाहिँ बाँचेकी, जाति भएकी, टुक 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 टक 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 हिँड्दै गरेकी बिनासँग म परिचय गर्छु। सिधा बस्नु है बिना दिदी, उहाँ क्यामेरामा हेरौँ है। दिदी नमस्ते, शुभ नाम?
नमस्ते, बिना एकतेन लिम्बू।
नाना कस्तो भएछ खुट्टा अपरेसन गरेको देखाउनु त दर्शकहरूलाई। यता हेर्नु न, यता फर्किनु न।
फर्किँदैछु है, बिस्तारो फर्किन्छु नि त। एउटा मुढा ल्याउँ न,
ए आमामामा, अप्ठ्यारो हुन्छ यो फर्किँदा?
अप्ठ्यारो नि यो सर्दैन हतपत, यति हड्डी अनि सबै देखाउनु।
ए देखाउ न, खुट्टा देखाउँदा त केही फरक पर्दैन नि त।
ए
ए ओहो, म छेउमै ल्याएँ ल।
ल, ए
ए यस्तो भएछ नि। ओहो हो, खुट्टा त
गेडी नै निकाल्ने दुख्दैन।
दुख्छ दुख्दैन नाना यो गेडी?
अब यसलाई चाहिँ अब साह्रै हिर्कायो ठोक्यो भने चाहिँ दुख्छ। यहाँ चाहिँ झिनिक झिनिक गर्छ पुरै, यहाँ चाहिँ मरेको छ मासु
यो खुट्टा छ जस्तो लाग्छ अझै पनि?
छ जस्तै हुन्छ नि हुँदो महसुस।
ल छोपिदिनु खुट्टा। अब भनेपछि यो खुट्टा नै छ जस्तो लाग्छ। आमामामामा, थुकथुकी चाहिँ किन लागिरहेको?
उँधो खुट्टै छ जस्तै महसुस हुन्छ।
थुके थुके गर्नुहुन्छ?
पानी खाएँ अहिले अनि
आमामामा, अहिले के खाउँ मन लागेको छ?
अहिले त मलाई केही पनि छैन छैन।
छैन? ल बिरु लिम्बूलाई के भन्ने अरे?
धेरै धेरै धन्यवाद भाइलाई, म त 100 वर्ष आशीर्वाद दिएको ढङ्ग एक वर्ष दिँदो रहेछु।
100 वर्षसम्म बाँच।
बाँचोस् भनेर चाहिँ दिएको छ आशीर्वाद दिन्छु, एक वर्ष मात्रै भन्दो रहेछ सर। त्यो चाहिँ बिरु भाइ चाहिँ 100 वर्ष बाँच्नु, धेरै धेरै अझै के अरे अरू मलाई जस्तै बचाउनु, अझै सहयोग गर्नु, सबैलाई सहयोग गर्नु 100 वर्षसम्म भाइले।
किन?
म मरिजान्छु छिटै,
कहिले मर्ने? तपाईँ पनि 100 वर्ष बाँच्नु, मरिँदैन,
होइन, 100 वर्ष म चाहिँ बाँच्नु नपरोस्।
हट बाँच्नुपर्छ,
यस्तो यो दिसा पिसा फ्याल्नै साह्रो गाह्रो।
निकै गाह्रो। अर्को खुट्टा यता हल्लाइदिनु त कस्तो भएको छ?
ए
यो चाहिँ एकदम मजाले। ए दाहिने खुट्टा चाहिँ छ जस्तै लाग्छ अझै पनि।
पसिना आएर छ जस्तो लाग्छ। सपनामा त हिँडी पो राखेको हुन्छ
राम्रो, हिँडेको त राम्रो, आयु बढेको।
पछि।
अलि अगाडि आउन। अहिले त तपाईँ जाति हुनुभएछ है दिदी?
पुरै जाति भयो नि।
खुट्टा अहिले अपरेसन गरेपछि एकदम जाति हुनुभयो। अहिले के छ, कसो छ अवस्था?
जाति भयो,
दुख्छ दुख्दैन खुट्टा?
दुख्दैन।
केही हुँदैन? ओहो, अनि उज्यालो पनि हुनुभएछ, गोरो पनि हुनुभएछ है, सेती नै सेती होइन, उज्याली साह्रै गोरी हुनुभएछ।
यति
अहिले घाउरो दुख्छ, घाउरो दुख्छ अहिले?
सेपमा बसेर होला, दुख्दैन।
कटकट कटकट खाने पोल्ने कस्तो चाहिँ हुन्छ त अहिले?
कस्तै हुँदैन। अब यो भनौँ भने कसो भन्नु, यो उँधो काटेको खुट्टा चाहिँ दुख्छ, उँधो फ्यालेको चाहिँ, फालेको चाहिँ, यो यस्तो खुट्टा फ्यालेको चाहिँ कट कट झम्म निदाउँछ, पोल्छ, दुख्छ।
काटेको टालेको ठाउँमा चाहिँ, ए फालेकोमा चाहिँ,
पहिलाको जस्तो के, पहिलाको जस्तो जहाँ यो घुँडाको छेउ हुन्थ्यो त्यस्तो भएको जस्तो महसुस हुन्छ, महसुस हुन्छ।
ए ए त्यो झमझम झमझम होइन, त्यो त अलिकति पहिलाकै त्यो अलिकति सम्झना मात्रै आएको, हुन त केही भएको होइन, जाति भइसक्यो।
जाति चाहिँ भयो, सबै जाति भयो।
यो बिरु लिम्बूले भिडियो बनाएपछि बाँच्छु जस्तो लागेको थियो।
बाँच्छु जस्तो लागेको थिएन, मर्छु जस्तो लागेको थियो, तर पनि त्यो उता चितवन पुगिन्जेलसम्म पनि मर्छु चाहिँ लागेन हौ मलाई।
हो र? ठुलो आँटै आयो।
सास चाहिँ जान्दैन नि जस्तो लाग्यो, पीडा चाहिँ बोक्छु तर सास चाहिँ मेरो जाँदैन नि भन्थे।
त्यो डक्टरहरूले अपरेसन गर्दा केमा लाउनु भयो? चितवन भरतपुर क्यान्सर हस्पिटलमा लगेर तपाईँलाई
ए के भयो?
केमा लाउनु भयो थाहा भयो? खुट्टा काट्दाखेरि उता मेसिनमा लाउँदा अनि
ए मिसिनमा लाएन नि, हातैले अपरेसन गरेको त्यो सबै थाहा छ मलाई, थाहा छ।
थाहा छ? भनेपछि कति मात्रै मार्यो, जिउ कति मार्दो रहेछ अपरेसन गर्दा?
यति यहाँदेखि उँधो मार्दा
ए टाउकोहरू मारेन? कति घन्टा लाग्यो अपरेसन गर्न?
4 बजी हालेको होला, 6 बजी 6:30 बजीतिर निकाल्यो।
कस्तो घट्याक घट्याक गरे कि दुखेन त्यो पनि?
घटेक घुटुक गऱ्यो, त्यो पुरै सिलाइ गर्दाखेरि फलामै चढाप घेडाम गऱ्यो।
अनि अरू
अनि अरू त सुँगुरको मासु पनि कनायो नि, डढाइदिएछ, पोलिदिएछ, सबै थाहा छ।
डराइ पनि दिएछ होइन त?
सबै मासु दिनु मलाई, म भुटेर खान्छु पनि भनेको दिएन।
ए त्यति बेला खानु दिएन डाक्टरले? के भन्नुभयो त्यति बेला?
अनि डाक्टरले के गर्नुहुन्छ भन्नुभयो नि, अब यता अपरेसन गर्ने डाक्टर अर्कै हुँदो रहेछ।
के चाहिँ खानु खोज्नु भएको थियो?
खुट्टाको त्यो मासु साह्रै दुखेर
किन त्यो दुखेकोलाई चाहिँ भुटेर खान्छु भन्नुभयो? त्यत्रो रिस उठेको। यहाँहरू सबैले सहयोग गर्नुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला भिडियो सामग्री हामीले 3 वर्ष अगाडि बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा, ए 2 वर्ष अगाडि होला है नाना, 3 वर्ष हाराहारी पुग्यो।
3 वर्षै होला।
3 वर्ष अगाडि मैले भिडियो सामग्री उठाएँ, उहाँ आफै रुनुभयो, यति धेरै रुनुभएको थियो कि त्यो भिडियोमा यति धेरै रुनुभयो। पहिलाको भिडियोको म दृश्य पनि थोरै यहाँ म राख्न चाहन्छु, एकैछिन यो भिडियो हेर्नुहोस् ल।
सबैले युट्युब हेरेर तपाईँ दुखी बहिनीको यो सहयोग गरिदिनु।
दिदी यसरी रुनुभएको थियो र त्यस पश्चात लाखौँ नेपाली दर्शकहरूले हेरेर दिदीलाई बिना कुलुङ एकतेन लिम्बूलाई सहयोग गर्नुभएको थियो। त्यस पश्चात मैले उहाँलाई सहयोग आएको रकमहरू हस्तान्तरण गरेको यो भिडियो सामग्री पनि तपाईँलाई म देखाउन चाहन्छु। एकैछिन यो उहाँलाई सहयोग मैले पैसा पुर्याएको यो भिडियो सामग्री एकताल हेर्नुहोस् त। यहाँनिर मैले नानालाई हस्तान्तरण गरेँ। नाना ए ल लिनु पैसा, ल खुसी हुनुपर्छ ल।
ल
हो, यसरी नै हामीले सहयोग गरेका थियौँ। र त्यस्तै सबैभन्दा पहिला चाहिँ बिना एकतेन कुलुङ लिम्बू दिदीको चाहिँ खुट्टाको घाउ हुँदाखेरि उहाँ थलिएर बसेको यो भिडियो सामग्री एकताल हेर्नुहोस्, यो पनि म देखाउन चाहन्छु दर्शकबिन।
थलो परेको म 11 दिनमा मेरो यता यता सबै सबै मेरो पिसेर गइसक्यो, दिसा पिसा एकै ठाउँ। के गर्नु मैले अब?
र यसरी हामीले बिना एकतेन कुलुङ लिम्बूलाई बचाउन सफल भयौँ। बिरु लिम्बूले र बिरु लिम्बूको होल युनिटले र सारा लाखौँ नेपालीहरूले सहयोग गर्नुभएको थियो। बिरु सर, हामी पनि सहयोग गर्न चाहन्छौँ, एकदमै धेरै सहयोग गर्न चाहन्छौँ। बिनाको फोन नम्बर चाहियो, बिनाको एकाउन्ट नम्बर चाहियो भनेर चाहिँ बिना दिदीको धेरै माग्नु भएको थियो। मेरो नाममा धेरै नै पैसा आयो, मैले त्यो पैसा आएको सबै दिदीलाई मैले नानालाई ल्याएर हस्तान्तरण गरेँ, होइन नाना?
हो, सबै नै दिनुभयो भाइले।
अनि सबै मैले सबै दिएँ। अनि नानाको खातामा पनि पठाइदिनुहोस् है, मलाई अब नपठाइदिनुहोस्, उहाँकै बिरामीकै खातामा पठाइदिनुहोस्, उहाँको आफ्ना आफन्तलाई पठाइदिनुहोस् भनेर हामीले चाहिँ नानाको अभियान सञ्चालन गरेका थियौँ बिना कुलुङ एकतेन लिम्बूको। नाना अहिले एकदमै भाग्यमानी छिन्, यी प्यारी नाना।
अब त 100 वर्ष बाँचिन्छ नाना?
बाँच्ने बाँचिन्छ, तर त्यत्रो वर्षसम्म नबाँचौँ होला जस्तो लागेको छ।
किन हौ?
कसले पाल्ने र अब 100 वर्षसम्म त झन् साह्रो अहिले नै गाह्रो भइरहेछ पाल्नुलाई, स्याहार्नुलाई।
ए अनि पुरै हिँड्नुहुन्छ त मजाले, तरुनी भइहाल्नु भएछ भर्खर कि?
हिँडेर मात्रै हुँदैन नि, हिँडेर मात्रै हुँदैन नि, गरेर पनि खानु सक्नु पर्यो। भात सब्जी नै पकाएर खानु सकेको छुइनँ अहिलेसम्म।
यसरी नै हिँड्नु। तपाईँले नेपाल सरकारमा पनि यसो अपाङ्गता कार्डको लागि एप्लाई गर्नु होला है।
हुन्छ, मिल्छ।
मिल्छ नि अपाङ्गता भनेर मिल्छ तपाईँलाई।
अनि पहिला क्यान्सर पीडित, क्यान्सरको उयो खाँदैछु, अनि त्यहाँ फेरि पनि त्यो अपाङ्गको पनि पाउँछ।
अब अपाङ्गता भत्ताको कार्ड बनाउन मिल्छ होला। अब खुट्टा नभएपछि त मिल्छ नि, हात खुट्टा नभएपछि त कार्ड बनाउन त पायो नि।
हो,
तपाईँहरूको संस्था हुन्छ नि त, अपाङ्गता सङ्घ संस्था हुन्छ, जिल्ला इलाममा छ। यहीँ पनि तपाईँहरूलाई चाहिँ यहाँ पनि माई नगरपालिकामा पनि तपाईँको लागि चाहिँ विशेष अपाङ्गता को चाहिँ कार्ड बनाइदिनुहुन्छ होला है। त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गर्नु होला, त्यो पनि बनाउनु पर्छ।
हुन्छ
त्यहाँबाट के कस्तो सुविधाहरू आउँछ त्यो पनि तपाईँले रिसिभ गर्न सक्नुहुन्छ है।
हुन्छ हुन्छ, बुझ्छु।
अनि तपाईँलाई त लाखौँले सहयोग गर्नुभयो। विराटनगरमा म पैसा पुऱ्याउनु जाँदा त रुँदै हुनुहुन्थ्यो।
अब सहयोग त सबैले सहयोग गरेर म यतिको भएँ। मेरो त सम्पत्ति थिएन, सम्पत्ति भनेको पहिला अलिअलि भएको सबै सिद्धि गएको, बिएमसीमा उपचार गर्दै
बिरुले त्यो तपाईँ उहाँ रुको बेला भिडियो बनाउनु आउँदाखेरि त आफै रुनु भएको नि,
हो नि। अनि त्यतिखेर त साह्रै दुखेको थियो नि त, साह्रै नै।
साह्रै धेर दुःख।
अहिले पनि दुख्ने नै हो, तर पनि त्यतिखेरै सबै कुरो सकिएको थियो रहेछ। अहिले त मेरो हतपत आँसु झर्दैन।
अहिले
मैले त्यत्रो अपरेसन गरेर त्यस्तो माया मारेर दुनियाँ रुँदा पनि मेरो आँसु झरेन। आखिर म मर्दै मर्दिनँ के रुने र भने जस्तो लाग्थ्यो।
ठुलो आँट राख्नुभयो।
सब जहिले नै मलाई त्यस्तै मात्रै लाग्थ्यो।
ठुलो आँट आउँथ्यो। अहिले त टुक्रुक्क मसँगै हिँड्नु पनि भयो, अघि उभि पनि राख्नुपर्छ बैशाखी टेकेर।
सक्छु अहिले त लगभग आधी घन्टासम्म त उठ्नु सक्छु।
कति टाढासम्म जान सक्नुहुन्छ तपाईँ हिँडेर बैशाखी टेकेर? अब
बैशाखी टेकेर लगभग यहाँदेखि आधी घन्टाको बाटोसम्म चाहिँ हिँड्छु।
बिहे भोजतिर पनि जाउँ जाउँ लाग्छ होला घरिघरि,
लागे पनि आँट आउँदैन घरिघरि चाहिँ, अप्ठ्यारोमा चाहिँ यस्तो यस्तोमा त ठिकै हुन्छ, यस्तो दुख्छ लान्छ, यस्तो यस्तो चाहिँ दुख्छ बढी, अरूभन्दा पनि यो दुख्छ।
अहिले आउँदैन? ए अटुले त लान्छ नि त, अटुले। कपाल कस्तो भएछ देखाइदिनु त एकताल दर्शकहरूलाई।
ए यस्तो भएको छ।
ओहो मेरो जस्तै भइगएछ नानाको। नाना यो झर हो?
झरेको नि सबै झरेको,
ओहो, अब कहिले पलाउने रहेछ के भन्नु डाक्टरले?
पलाउँदैछ। यो पलाएर यतिको भएको,
ए पुरै पलाउँदो रहेछ नि।
झरेर पलाएको यतिको भएको।
ए यो चाहिँ के केमो हाल्दाखेरि झरो?
किमुले
अपरेसन गरेपछि कति चाहिँ पटक केमो हाल्नुभयो नाना?
अपरेसन गरेर तिनवटा भइसक्यो हालेको।
अब हाल्नुपर्छ कि पर्दैन भन्नु डाक्टरले?
पर्छ अब अझै तिनवटा हाल्नु पर्ने। अब तिनवटा हाल्दा चाहिँ हुने भनेको छ, तर पनि अहिले चाहिँ मलाई नहाल्दा पनि ठिकै छ।
अहिले दुखेको छैन?
छैन, केही भएको छैन। त्यो
खाना कति रुच्छ?
खाना भनेको 24 घन्टामा एकचोटि रुच्छ। बेलुका बेलुका चाहिँ म एक गिलास चिया खानै सुत्ने।
घरमा को को हुनुहुन्छ अहिले?
अहिले उही छोरी, बुढा, छोरा।
छोरा कतिजना?
अहिले त घरमा चाहिँ एकजना मात्रै छ।
जम्मा सन्तान कति जन्मिएको नानाबाट?
ए चार तिनवटा छोरा, तिनवटा छोरा एउटा छोरी।
चारवटा। कति छोरा? ओहो भाग्यमानी। श्रीमान पनि हुनुहुन्छ? श्रीमान चाहिँ कता रोजगारीको सिलसिलामा कि घरमै हुनुहुन्छ, स्याहार्दै बस्दै?
ए घरमै स्याहार्नु भन्दा पनि यसो रिस उठाउँदै बस्छ।
के भन्नुहुन्छ उहाँले?
कोही बेला मातेर आउँछ, रिस उठाउँछ।
ल अब रिस नउठा भनेर हामी पनि सम्झाउँछौँ।
अब यहाँनिर युट्युबमै पोल नखोली भएको छैन,
नखोल्नु अब चाहिँ पोल।
सबै खोलिदिने। अझै बोल्नु धेरै छ तर नबोल्नु होला। सबै मलाई सहयोग गर्ने भाइ बहिनीहरू सबैलाई धन्यवाद। र पहिला सुरुमा बिरु भाइलाई धन्यवाद, आशीर्वाद।
भिडियो बनाउने बिरुलाई खोइ आशीर्वाद दिएको कति वर्ष बाँचोस्?
यो बिरु भाइ चाहिँ एक वर्ष बाँचोस्। ए के अरे 100 वर्ष, 100 वर्ष, 100 वर्ष भनेको एक वर्ष भने 100 वर्ष, 100 वर्ष भनेको एक वर्ष भने, सरी।
दर्शकबिन मलाई 100 वर्ष बाँचोस् भनेर आशीर्वाद दिनुभयो बिना दिदीले। Thank you दिदी। आज हामीले दिदीलाई बचाउन सफल भएका छौँ। एउटा खुसीको यो चाहिँ सीमा रहेको छैन।
अनि म एउटा के भन्छु भने पहिला अनि बिरु भाइले आशीर्वाद दिइहाले, बिरु भाइ हो। त्यहाँदेखि दोस्रोमा हिजो अस्ति माघ फागुनदेखि चाहिँ लागि पर्ने मेरो बाउ मटक बहादुर राई अनि मियार के पो खम्बसिंह लिम्बू दाईलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यति गरिदिनु भयो।
अनि अरू को को छ? खम्बासिंह लिम्बू पनि?
अनि एउटा डक्टर हुनुहुन्थ्यो, नाम के पो भन्दै हुनुहुन्थ्यो, बिर्सेँ मैले, यही माई हस्पिटलको डक्टर, उहाँ पनि लाग्नु भएको थियो।
उहाँ पनि लागि पर्नुभयो। खम्बासिंह लिम्बू पनि आउनुभयो तपाईँलाई भेट्न बिरामी हुँदाखेरि?
दुई तिनचोटि आउनुभयो।
उहाँले के भन्नुभयो त्यति बेला?
उहाँले टेन्सन नलिनु बहिनी, तपाईँलाई हामी उपचार गर्छौँ, दुःख सुख यता त्यता गरेर गर्छौँ, टेन्सन नमान्नु, तपाईँ बाँच्नुहुन्छ भनेर जहिले तहिले मलाई मेयर दाइले आँट दिनुभयो भनौँ न, के भन्नु, हौसला दिनुभयो जहिले तहिले आएर। अनि डक्टरले पनि दिनुभएको, डक्टरको नाम बिर्सेँ, माई हस्पिटलकै डक्टर भन्दै हुनुहुन्थ्यो, उहाँ मेयर दाइले नि ल्याउनु भएको थियो।
खम्बासिंह लिम्बूले नै ल्याउनु भयो, गाडीमै चढाएर ल्याउनु भयो।
अँ अँ
मैले आज उहाँलाई पैसा हस्तान्तरण गर्दा ल्याउन खोजेँ, तर उहाँ अत्यन्तै बिजी हुनुभयो है। बिजी हुनुभएकोले मैले ल्याउन सकिनँ। पछाडि म भेटघाटको लागि ल्याउँछु है। हुन्छ?
हुन्छ हुन्छ, लाग्छ, लागेको छ।
भेट्न मन लागेको छ मेयरसँग?
अस्ति बिरामी भए म ग्यास्ट्रिकले साह्रो पारेर माई हस्पिटलै जान्छु म, सबै भेट्छु होला भनेर सोचेको थिएँ, फेरि त्यता जानु सकिनँ भनौँ न, अब निकै टाढो रहेछ उँधो, अनि उतै शुक्रबार गएर उपचार गरेँ।
के मेयर साहबसँग बोल्ने हो फोनमा?
फोनमा त अब नबोलौँ होला, होइन, नबोलौँ, अब यहीँ आउनुहुन्छ नि त, उहाँ आइबस्नुहुन्छ नि त, त्यतिखेर भेट भएर बोल्छौँ हामी दाइसँग।
बोल्ने भने म फोन लगाइदिन्छु। ल ठिक छ। दर्शकबिन, आज मलाई चाहिँ मलेसियाबाट शर्मिला र सरिता तामाङले पठाउनु भएको पैसा तपाईँहरूमाझ म बिना कुलुङ एकतेन लिम्बूलाई तपाईँहरूमाझ अगाडि नै म पैसा गनेर म हस्तान्तरण गर्न लागिरहेको छु। म पनि बिजी छु।
चाहिँ 15 पैसा
मैले पहिला चाहिँ को कोले पैसा पठायो भनेर म यहाँ युट्युबै खोलेर म यहाँ तपाईँहरूलाई सुनाउँछु र कसरी पैसा आएको थियो यो सुनाएर तपाईँहरूलाई म जानकारी गराउँछु ल।
मेरो नाममा पठाइदिनु भएको छ। जसमा चाहिँ कुलुङ राइलाई फेरि चाहिँ सहयोग प्राप्त भएको छ। मलेसियाबाट जम्मा मेरो नाममा भर्खरै मात्रै सरिता तामाङले पठाउनु भएको छ। जम्मा नेपाली पैसा 45,832 रुपियाँ चाहिँ 15 पैसा मेरो नाममा पठाइदिनु भएको छ। जसमा चाहिँ शर्मिला मोक्तान तामाङ माई नगरपालिका नम्बर 8 कि विष्णुटारकी हुनुहुन्छ, शर्मिला मोक्तान तामाङ बहिनी हुनुहुन्छ।
सुन्दै हुनुहुन्छ नाना?
र त्यस्तै सरिता मोक्तान तामाङ माई नगरपालिका वार्ड नम्बर 4 शुक्रबारे बजार डाँडा गाउँकी हुनुहुन्छ।
अलिक सिधा बसौँ है, पैसा आउँदा त घोप्टिने होइन।
उहाँहरू दुवैलाई हामी चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो रकम चाहिँ हामी चाहिँ बिना कुलुङ एकतेन लिम्बू अहिले चाहिँ उपचारको क्रममा चाहिँ चितवन क्यान्सर हस्पिटल भरतपुरमा रहेकीले उहाँ डिस्चार्ज भएर यता उहाँको घर इलामको माई नगरपालिका वार्ड नम्बर 3 मुसेखोलामा आए पश्चात हामी हस्तान्तरण गर्नेछौँ तत्कालै। र हस्तान्तरण गरेको भिडियो सामग्री मेरो मिडिया भिटिभी नेपाल चाहिँ बाट चाहिँ हामी प्रसारण गर्नेछौँ। र त्यस्तै मलाई योभन्दा अगाडि चाहिँ एकजना बहिनीले पनि मलाई पठाउनु भएको थियो, इलामको माई नगरपालिकाबाटै उहाँले पठाउनु भएको थियो र मैले पोस्ट पनि गरेको छु मेरो फेसबुकमा।
सुन्दै हुन्छ?
आज मैले यो मध्यरातमा फेसबुकमा चाहिँ आएको छु तपाईँहरूमा चाहिँ। र मैले मेरो चाहिँ टिभी नेपाल अनलाइन टेलिभिजनमा चाहिँ केही समय पश्चात चाहिँ रकम हस्तान्तरण गरेको भिडियो सामग्री पनि लन्च गर्नेछु। यहाँलाई यो मैले जानकारी गराएँ। जुलाई 2 तारिकमा चाहिँ मलाई चाहिँ इलाम निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएकी विमला मगरबाट चाहिँ खुट्टाको क्यान्सर बिरामी बिना कुलुङ एकतेन लिम्बूलाई चाहिँ रु 5,000 रुपियाँ चाहिँ सहयोग मेरो नाममा पठाउनु भएको छ। जम्मा गरेर चाहिँ 50,000 भन्दा माथि पैसा चाहिँ मलाई चाहिँ सहयोग रकम चाहिँ मेरो नाममा पठाउनु भएको छ। उक्त रकम चाँडै नै म हस्तान्तरण गर्नेछु।
ल दर्शकबिन, विमला मगरले 5000 र त्यस्तै मैले तपाईँहरूलाई वाचन गरिसकेको छु। यता चाहिँ हामीलाई शर्मिला र सरिता मिलेर चाहिँ अघि मैले तपाईँलाई सुनाएँ
भएको छ। मलेसियाबाट जम्मा मेरो नाममा भर्खरै मात्रै सरिता तामाङले पठाउनु भएको छ। जम्मा नेपाली पैसा 45,832 रुपियाँ।
45,832 र विमला मगरले 5000 गरेर चाहिँ 50,832 रुपियाँ पैसा चाहिँ हामी आज नानालाई हामी हस्तान्तरण गर्दैछौँ। दर्शकबिन, विमला मगर र सरिता शर्मिला मिलेर पठाउनु भएको रकम आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसमा नाना अत्यन्तै धेरै खुसी हुनुहुन्छ। अब यो पैसा म हस्तान्तरण गर्छु। मैले चाहिँ गोजीभरि पैसा ल्याएर आएको छु। यो पैसा चाहिँ हस्तान्तरण गर्दा अलिक ठाडो बस्नु है नाना भने मैले सिधा।
ल ल, तर फेरि उतामा लड्छु कि भन्ने डर पनि लाग्छ हौ, गलेर चाहिँ यस्तो बसेको हो।
पुरै गलेको। यहाँ म गनी गनी बिरु लिम्बूले गनी गनी पैसा दिँदैछु है दर्शक। यहाँनिर तपाईँहरूलाई चाहिँ बिरुले फ्यासै लगेर पैसा दियो भन्ने लाग्छ होला कतिलाई। यो पक्रिनु त नाना स्पिकर। 1000 2000 3000 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 50,892 रुपियाँ पैसा। ल नाना, ल पक्रिनु, ल धन्यवाद दिनु है उता ओ विमला मगरलाई र शर्मिला र सरिता तामाङ बहिनीहरूलाई।
ल ल ल विमला भने विमला बहिनीलाई अनि सरिता के अरे शर्मिला सबैलाई धेरै धेरै धन्यवाद बहिनी।
विमला मगरले पनि 5000 पठाउनु भएको छ नि त। शर्मिला,
अब यो पैसाले किमु लाउनु जान्छु, फेरि अझै टिन्टा लाउनु छ, अब फेरि जान्छु।
ओहो, अनि ओहो हो,
यो एकचोटिलाई पनि यतिले पुग्दैन। अब पैसा एक तालमा 60-70 हजार जति त ठिक पार्नुपर्छ।
कति लाग्छ नाना किमो हाल्नु एकतालमा?
अब टिन्टा लाउनु छ, पैसा भनेको यही मात्रै हो हामीसँग।
बिरुबाईले ल्याइदिएको।
अहिले एक रुपियाँ छैन पैसा, उप्रेको भनौँ उताबाट सहयोग आएकै पैसाले नि उपचार गरेको हो, त्यो पैसा अहिले छैन, सकियो।
सकिगयो।
अब यही मात्रै हो। अब यसले अब किमु लाउनु जान्छु फेरि।
ए शर्मिला र सरिताले हेर्दै हुन्छ ऊ मलेसियाबाट, के भन्ने?
सरिता भनेको, सरिता तामाङ भनेको बहिनी नै हो, मेरो मित बहिनी हो।
सरिता तामाङ बहिनी।
र शर्मिला र विमला बहिनीलाई चाहिँ चिन्नु सकिनँ मैले।
शर्मिला तामाङ यहाँ अहिले नमस्ते चोकमा उहाँले चाहिँ उहाँको फ्यामिलीहरू त्यहाँ हुनुहुँदो रहेछ। उहाँको घर यता दानाबारी हो, ममै विष्णुटार दानाबारी शर्मिलाको।
ए होला, अब बहिनीहरूलाई चाहिँ चिन्नु पनि सहयोग गरिदिनु भयो, चिन्छु होला एक दिन देखेर। सरिता चाहिँ किनभने आफ्नै माइत गाउँको परेर चिनेको हो त्यो बहिनी, सरिता बहिनी चाहिँ।
ओहो हो,
र भाइ पनि हो मेरो निनीको छोरा हो, उसको बुढा सरिताको।
ए सरिताको, ओहो हो,
ती शुक्रबारेमा बस्छ, उसको मौली नै शुक्रबारे हो त्यो भाइको।
ओहो हो, साह्रै मिठो।
अनि चिन्छु सबैलाई धेरै धेरै धन्यवाद।
केही कुरा छ? लाखौँले सहयोग गरेको थियो, लाखौँ रुपियाँ, सबैलाई के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। म यतिको बाँचेको छु, यतिको भएँ, यतिको हुन्छु जस्तो लागेको थिएन। त्यो मेरो खुट्टाको घाउ देख्दा त अझै पनि सास थुनिन्छ होला तपाईँहरूलाई पनि, मलाई त सास थुनिन्छ म फोटोमा हेर्दा। र अहिले त एकदम राम्रो छु।
Thank you. दर्शकबिन, अन्तत 3 वर्ष पछाडि खुट्टामा क्यान्सर भएकी बिना कुलुङ, उता क्यामेरा होइन दिदी। दर्शकबिन, अन्तत 3 वर्ष पछाडि खुट्टामा क्यान्सर भएकी बिना कुलुङ एकतेन लिम्बू बाँच्न सफल भइन्। आज बिना बैशाखी टेकेर गाउँ डुल्ने भएकी छिन्, घरका करेसाबारी डुल्ने भएकी छिन्। आज तपाईँहरूले नै पठाउनु भएको लाखौँ रुपियाँबाट चाहिँ उहाँको अपरेसन सक्सेस भएको छ। भरतपुर क्यान्सर चितवन हस्पिटलमा हामीले अपरेसन गराएर यहाँ घरसम्म ल्याएका छौँ। आजको अन्तिम यो फलोअप भिडियोमा चाहिँ विमला मगरले 5000 पठाउनु भएको थियो मेरो नाममा र त्यस पश्चात सरिता र शर्मिला तामाङ बहिनीहरू दुवैजनाले चाहिँ माई नगरपालिका निवासी बहिनीहरूले मलाई 45,892 रुपियाँ पैसा पठाइदिनु भएको थियो मेरो नाममा। ती सबै पैसा 50,892 रुपियाँ पैसा मैले हस्तान्तरण गरेको छु बिना कुलुङ एकतेन लिम्बू दिदीलाई। विशेष यहाँहरू तिनैजना बहिनीहरूलाई, मेरी प्यारी बहिनीहरू, मेरो चाहिँ हिट टिभी नेपाल हेरेर बस्ने र मेरै जिल्ला इलाम जिल्लाका मेरै पालिका माई नगरपालिकाभित्रकी बहिनीहरू सरिता र शर्मिला बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै विमला मगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। बिना कुलुङ एकतेन लिम्बू बचाउ अभियानमा यहाँहरू लाग्नुभयो, यहाँहरूले चाहिँ छाक काटेर साथीभाइलाई हार गुहार गर्नुभयो, साथीभाइहरूले पनि छाक काटेर हार गुहार गरेर पैसा एक एक रुपियाँमा पनि उठाएर पठाइदिनु भयो। यहाँहरू सयौँ तथा लाखौँ नेपालीहरूलाई बिरु लिम्बू स्यालुट गर्न चाहन्छु र बिना कुलुङ एकतेन दिदीलाई बचाउन सफल भइयो। दिदीलाई पनि धेरै बाँच्नु है दिदी भन्दै यो शुभ आशीर्वाद दिँदै कार्यक्रमको अन्त्यमा छु। मलाई एकताल आशीर्वाद दिनु त बिरुलाई।
बिरु भाइलाई एक वर्ष चाहिँ बाँचुन् केही ए एक वर्ष
फेरि एक वर्ष मात्रै भन्छ, भएन भएन, एकछिन फेरि एकछिन।
100 वर्ष, 100 वर्ष।
बिरुलाई के भन्ने?
बिरु भाइलाई 100 वर्ष बाँचुन्, जहिले तहिले सबैलाई यस्तै गरेर बचाउन्। भाइले कसो भन्नु, सहयोग कसो भन्नु, सहयोग धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, Thank you नाना।
भन्नु एक वर्ष मात्रै भन्दो रहेछ, 100 वर्ष भन्छु भन्छु, एक वर्ष मात्रै भनिहाल्दो रहेछ।
एक वर्ष मात्रै भन्छ मलाई चाहिँ।